यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रस्तावित विधानमाथि कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा छलफल जारी, दीर्घकालीन योजना सरकारकै लगानीमा हुनुपर्नेमा जोड।
स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस विभिन्न कार्यक्रम गरेर मनाइयो। विभिन्न क्षेत्रका 6 जना नारायण गोपाल स्मृति सम्मानबाट सम्मानित।
संरचना समेत निर्माण नभएकाले ठूला आयोजनाको काम तत्काल प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न नसकिने अर्थमन्त्रीको भनाई। क्षमता विकास गराएर मात्र विकास आयोजना हस्तान्तरण।
शहीद स्मारक डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै। जाउलाखेल युथ क्लब 1-0 गोलान्तरले पराजित।
र उत्तर र दक्षिण कोरियाले संयुक्त रूपमा सडक निरीक्षण गर्ने, रेल र सडक प्रणाली आधुनिकीकरण गर्ने दुवै देश सहमत।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा विधान मस्यौदामाथि केन्द्रीय सदस्यहरूले फरक फरक मत व्यक्त गरेका छन्। गत बिहिबारबाट जारी बैठकमा 54 केन्द्रीय सदस्यहरूले विधान मस्यौदामाथि विभिन्न धारणा प्रस्तुत गरेका हुन्। जारी बैठकमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिइएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी संख्या बढाउनु पर्ने लगायतका माग राखेको छ। बैठकमा पार्टी सभापति सर्वसम्मत चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव पेश गरिएको छ। पार्टीभित्रको गुट उपगुटलाई अन्त्य गरेर पार्टीलाई एक ढिक्का बनाएर लैजान साथै सभापति सर्वसम्मत चयन हुनुपर्नेमा केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। आजको बैठकमा कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको आर्थिक प्रतिवेदनमाथि पनि छलफल थालिएको छ। महासमिति बैठकका लागि आवश्यक राजनैतिक, साङ्गठनिक र अर्थनीति सम्बन्धी प्रस्ताव पनि तयार हुन लागेको र त्यसलाई पनि जारी बैठकबाट टुङ्गो लगाउने कंग्रेसले जनाएको छ। प्रस्तावित विधान मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। साथै केन्द्रीय समितिको बैठक बिहिबार 11 बजे पुनः बस्ने पनि कंग्रेसले जनाएको छ। एक सातादेखि चलेको नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले आर्थिक नीतिको ढाँचा कार्यसमिति बैठकमा पेश गरेको छ। सहमहामन्त्री एवं समितिका संयोजक प्रकाश शरण महतले बुधबार कंग्रेसको प्रस्तावित समग्र नीतिको बारेमा बैठकलाई जानकारी गराउनु भएको हो।
पार्टी मुख्यालय सानेपामा चलिरहेको नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको नयाँ आर्थिक नीतिको मस्यौदा पेश भएको छ। पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा रहेको समितिले आर्थिक प्रतिवेदनको मस्यौदा केन्द्रीय कार्यसमिति बैठकमा पेश गरेको हो। मस्यौदामा कंग्रेसले उच्च उत्पादकत्वमा आधारित दिगो र फराकिलो आर्थिक वृद्धिलाई प्रमुख प्राथमिकतामा राखेको छ।
कानुनी शासनका आधारमा देशमा आर्थिक उत्पादन बढाउनु, आर्थिक समृद्धि सृजना गर्नु र त्यो आर्थिक समृद्धिको पहुँचमा आम जनतालाई, हरेक नागरिकलाई पुर्याउनु त्यसको लक्ष्य थियो। त्यो लक्ष्यका प्रति आजका दिन र भोलिको दिनसम्म पनि नेपाली काङ्ग्रेस प्रतिबद्ध रहने निष्कर्ष यो समितिले निकालेको छ।
त्यस्तै समितिले समतामूलक लोक कल्याणकारी राज्य, रोजगारमुखी युवा केन्द्रित उद्यमशीलता, सार्थक वित्तीय संघीयता र सदाचारयुक्त आर्थिक सुशासनलाई पनि प्रमुख प्राथमिकतामा राखेको छ। बैठकमा पेश भएको आर्थिक मस्यौदाले शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँच हुनुपर्ने स्पष्ट पारेको छ। दीर्घकालीन योजनामा निजी क्षेत्रको नभई सरकारकै लगानी हुनुपर्ने जोड दिएको छ। वर्तमान सरकारले श्वेतपत्रको यथार्थतालाई तोडमोड गरेर लगानी गर्ने वातावरण नदिएको कंग्रेसको आरोप छ। यस्तै सरकारले निषेध र नियन्त्रणको अर्थनीति लिएकाले आफू अनुकूलका लगानीकर्तालाई मात्र लगानीको वातावरण दिएको कंग्रेसको निष्कर्ष छ।
सरकार चाहिँ नियन्त्रण र निषेधमा आधारित यो चाहिँ नीतिलाई अगाडि सारिराखेको छ। नियन्त्रण र निषेध जो चाहिँ कानुनलाई मानेर अगाडि बढाउन चाहन्छन्, लगानीमा संलग्न हुन चाहन्छन्, आर्थिक गतिविधिमा संलग्न हुन चाहन्छन्, उनीहरूको लागि ठाउँ छैन। तर जो उहाँहरूका सेवा शर्तहरूलाई पूर्ति गर्छन् उनीहरूको लागि मात्रै ठाउँ छ। यसले चाहिँ आर्थिक गतिविधिलाई सीमित गरिदिएको छ।
उत्पादन वृद्धि र न्यायोचित वितरण नीतिको अवधारणा ल्याएको कंग्रेसले लक्षित समुदाय एवं पछाडि परेका वर्गलाई पनि सदैव समेट्ने नीतिमा उल्लेख छ। साथै पूर्वाधार निर्माण, स्वदेशी एवं विदेशी पुँजी परिचालन र दूरगामी लक्ष्यका साथ अघि बढे मात्र नेपाल समृद्धिमा अघि बढ्ने कंग्रेसको स्पष्टोक्ति छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।
संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस गरेका चार देशका राजदूतहरूको सुनवाई मंसिर 23 गते आइतबार गर्ने भएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले भारतका लागि राजदूत सिफारिस नीलाम्बर आचार्य, मलेसियाका लागि सिफारिस उदयराज पाण्डे, युएका लागि कृष्ण ढकाल र इजरायलका लागि राजदूत सिफारिस गरिएकी अन्जान शाक्यसँग आउँदो आइतबार 23 गते सुनवाई गर्ने निर्णय गरेको हो। आउँदो आइतबार सरकारले प्रस्ताव गरेका राजदूतहरूसँग सुनवाई गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। त्यस्तै समितिको बैठकले शुक्रबार उजुरीकर्तासँग र पूर्व राजदूतहरूसँग राजदूतको योग्यता र क्षमताका सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको छ। एकजना उजुरीकर्ताको उजुरी समितिमा परेकाले शुक्रबार नै उजुरीका सम्बन्धमा पनि छलफल गर्न लागि समितिले जनाएको छ।
उजुरी जुन प्राप्त भएको छ त्यो खोल्ने, आजै एकमात्र उजुरी प्राप्त भयो। उजुरी कुनै व्यक्ति उपर आक्षेप नभए पनि इन्भेस्टर नियुक्तिको लागि, राजदूत नियुक्तिको लागि एउटा ठुलो सजेसनकै रूपमा आइराखेको छ विगतको अवस्था र अहिलेको अवस्था हेरिकन। त्यसकारणले हामीले उहाँहरूलाई बोलाउने जुन हाम्रो कार्यविधि छ।
राष्ट्रको मर्यादा समेत राख्नुपर्ने भएकाले राजदूतको आवश्यक योग्यता र क्षमताका विषयमा अनुभवी पूर्व राजदूतहरूसँग पनि छलफल गर्ने निर्णय गरिएको पनि समितिले स्पष्ट पारेको छ। सरकारले सिफारिस गरेका चारजना राजदूतको उमेर हदमाथि प्रश्न उठाउँदै एकजनाको उजुरी परेको छ। राजदूत नियुक्तिका लागि कम्तीमा 45 वर्ष पूरा गरी 65 वर्ष ननाघेको हुनुपर्नेमा अन्यथा भएको उजुरीमा उल्लेख गरिएको छ। समितिले सरकारले सिफारिस गरेका राजदूतहरूको योग्यता, क्षमता र कार्ययोजनाबारे सुनवाई गरेपछि त्यो सिफारिस अनुमोदन गर्ने नगर्ने निर्णय लिने संवैधानिक व्यवस्था रहेको छ। सरकारले कर्मचारी समायोजन गरेपछि कार्यस्थलमा हाजिर हुन नजाने कर्मचारीहरूलाई बर्खास्त गर्ने कानून र प्रक्रिया अघि बढाएको छ। सरकारले नियुक्त गरेको 21 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभए उक्त कर्मचारीमाथि बर्खास्तको प्रक्रिया थालिने जनाएको हो।
स्थानीय सरकार गठन भएको लामो समय बितिसकेको छ र पनि कर्मचारीको अभावको गुनासो हुन छोडेको छैन। जनप्रतिनिधि र जनताको गुनासो बढेपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले संविधान अनुसार अतिरिक्त दरबन्दी कायम गरी कर्मचारी खटाइएको जनाएको छ। कर्मचारी आवश्यकतालाई ध्यान राखी हाल स्थानीय सरकारलाई करारमा कर्मचारी नियुक्त गर्न निर्देशन गरिएको स्थानीय विकास मन्त्री लालबाबु पण्डितले बताउनुभयो।
संविधानले नै कर्मचारीको व्यवस्थापन अहिलेलाई तिनै तहमा भएका राष्ट्रसेवकहरूलाई गर्ने गरिकन व्यवस्थापनको जिम्मा दिइएकोले गर्दा अन्तरिम दरबन्दी हामीले गत असारमा नै सम्पन्न गरिसक्यौँ।
मन्त्री पण्डितले स्थानीय कर्मचारी निर्देशिका र समायोजन निर्देशिका मन्त्री परिषदमा रहेकोले पुस मसान्तभित्र मात्रै कर्मचारीको पदपूर्ति र समायोजन कार्यले पूर्णता पाउने बताउनुभयो।
अहिले एउटा जुन प्रवृत्ति अलि बढी काठमाडौँ बस्ने र खटाउँदा मेरो चाहिँ मन छैन त्यहाँ जाने, मन छैन भने त्यो प्रवृत्तिको अन्त्य गर्छ।
सरकारले सोमबार राति संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रस्तुत गरेको कर्मचारी समायोजन अध्यादेश 2075 स्वीकृति गरी राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाउने तयारी गरेको छ। अध्यादेशमा समायोजन भएको निकायमा 21 दिनभित्र नजाने कर्मचारीलाई बर्खास्तसम्म गर्न सकिने प्रावधान राखिएको छ। हाल केन्द्रीय सरकार अन्तर्गत रहेका 89,000 स्थानीय तहमा रहेका करिब 14,000 तथा विभिन्न सङ्गठित संस्थामा रहेका झन्डै 3,000 गरी 1,06,000 कर्मचारीलाई समायोजन प्रक्रियामा सामेल गराउने तयारी सरकारले गरिरहेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। मुलुक सङ्घीय संरचनामा सञ्चालन हुन थालेको 1.5 वर्ष बितिसक्दा पनि सबै तहको गुनासो उस्तै छ। कतिपय स्थानीय तहले स्वतन्त्रता भए पनि स्वच्छन्दता नभएकै कारण आफूहरूले विकासका लागि काम गर्न नसकेको गुनासो पनि गर्दै आएका छन्।
लामो समयदेखि रिक्त स्थानीय तहमा जनप्रतिनिधिको उपस्थितिले जनतामा ठूलो अपेक्षा पलाएको थियो, तर कानूनत निर्वाचित जनप्रतिनिधिको गुनासो भने 1.5 वर्षदेखि एउटै छ। स्पष्ट कानूनको अभावमा हामीले प्रभावकारी ढंगले काम गर्न पाएनौं।
प्रदेशको कुनै पनि कानुनसँग स्थानीय बाजिन पाउँदैन, सङ्घको कुनै पनि कानुनसँग स्थानीय कानुन बाजिन सक्दैन भन्ने जस्तो प्रवाह भएको छ। यो हाम्रो संविधानको मर्मभन्दा बाहेकको हो। त्यसकारण संविधानको धारा मैले फेरि दोहोऱ्याएँ, धारा 57 उपधारा 4, जसमा एकल अधिकारका सूचीहरूको सन्दर्भमा सिधै संविधानमा प्रतिकूल नहुने गरेर गाउँसभा र नगरसभाले कानुन बनाउने कुरा छ।
स्थानीय तहमा कर्मचारी अभावको समस्या त यथावत नै छ। स्थानीय तह मातहतका कार्यालयहरू सञ्चालनको क्रममा सरकारले भौतिक पूर्वाधारमा व्यवस्था गरेको, स्रोत साधन परिचालनमा आफूहरूको भूमिका प्रष्ट नभएको जस्ता विषयमा पनि उनीहरूको असन्तुष्टि छ। कतिपय स्थानीय तहमा आयोजना छनौटमा समेत सरकारले विभेद गरेको जनप्रतिनिधिको आरोप छ। जनप्रतिनिधिले कर्मचारी अभावका कारण काममा चुस्तता ल्याउन नसकिएको गुनासो गरिरहँदा कतिपय स्थानीय तहमा जनप्रतिनिधिकै स्तरबाट हुने कामले पनि गति लिन सकेको छैन।
उहाँहरू पनि हामीले निर्वाचित गरेर पठाएको रेस्पोन्सिबल मान्छे हो, उहाँहरूलाई उत्तरदायी बनाउने। मुखले ड्याङ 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 भन्यो, तर काम चाहिँ त्यो अनुसार भएको छैन। त्यो फ्याक्ट चेक गर्नका लागि हामीले चाहिँ काम गर्न सक्छौँ कि?
सरकारले स्थानीय तहमा कर्मचारी समायोजनका लागि भर्खरै कर्मचारी समायोजन विधेयक पारित गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। स्थानीय कर्मचारी निर्देशिका र समायोजन निर्देशिका मन्त्रीपरिषदमा रहेकाले पुस मसान्तभित्र मात्रै कर्मचारीको पदपूर्ति र समायोजन कार्यालय पूर्णता पाउने सरकारले जनाएको छ।
सरकारले दक्षिण कोरियामा पनि विमान सेवा सञ्चालन गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सरकारले दक्षिण कोरियामा पनि नेपाल एयरलाइन्सको विमान सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। आज नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री अधिकारीले नेपालमा बाह्य पर्यटकहरूको सङ्ख्या बढाउन सरकारले नेपाल एयरलाइन्सको विमान विभिन्न मुलुकमा सञ्चालन गर्ने सङ्कल्प लिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले नेपाल पर्यटकका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै सरकार त्यसको पूर्वाधार निर्माणको काममा जुटिरहेको दावी पनि गर्नुभयो। नेपालको पर्यटक क्षेत्रको विकासका लागि छिट्टै बुद्ध सर्किट स्थापना गर्ने मन्त्री अधिकारीको योजना छ।
नेपाल एयरलाइन्स, कोरियन एयरलाइन्स यो अलिक फ्रिक्वेन्टली चल्ने हुने भयो, होइन? त्यसले गर्दाखेरि हामीले त त्यसको लागि चाहिँ माग गरिसकेका पनि छौँ। अब आशा छ छिटै Nepal Airlines Korea to Nepal चल्नेछ। तर सँगसँगै कोरियन एयरलाइन्स, अरू एयरलाइन्सहरू पनि यस बाटोबाट चल्न पर्दछ हाम्रो टुरिज्मको लागि र मलाई लाग्दछ।
मन्त्री अधिकारीले मुलुकमा बढ्दो व्यापार घाटा कम गर्न सघाउ पुर्याउने गरी पर्यटन क्षेत्रको विकास गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
नेपाल वायुसेवा निगमका दुईवटा वाइडबडी जहाज खरिदमा अनियमितता भए पनि सरकार गम्भीर नभएको संसदको सार्वजनिक लेखा समितिको आरोप छ। वाइडबडी खरिद गर्दा सार्वजनिक खरिद ऐन मिचिएको र आर्थिक पारदर्शिता नभएको भन्दै लेखा समितिले छानबिन अघि बढाएको छ।
वाइडबडी जहाज खरिद जस्तो संवेदनशील विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय गम्भीर नदेखिएको संसदको सार्वजनिक लेखा समितिले आरोप लगाएको छ। समितिले नीतिगत रूपले मन्त्रालय अनभिज्ञ भएको बताउँदै मन्त्रालयले हालसम्म गरेको विवरणको माग गरेको छ। वर्तमान सरकारले बिजनेस प्लान नहेरी वाइडबडी खरिद गरेको तथा स्पष्ट छानबिन नगरेको भन्दै मन्त्रालयसँग समेत समितिले जवाफ मागेको छ। समितिले निगमलाई पनि आजै 38 वटा प्रश्न पठाएको छ।
विगतमा मन्त्रालयबाट भए गरेका नीतिगत निर्णयहरू के के छन्, निर्णय निर्देशनका प्रतिलिपिहरूसहित उहाँहरूसँग माग गर्ने कुरा गरिएको छ। पर्यटन मन्त्रालयले गरेको छानबिनको निष्कर्ष के आयो भन्ने सवालमा लिखित उत्तरको हामीले अपेक्षा गरेका छौँ। यसको लागि डकुमेन्टको सन्दर्भमा चाहिँ छानबिन समितिका सदस्यहरूको विवरण र छानबिन प्रतिवेदनको एक प्रति माग गर्ने गरी प्रस्ताव गरिएको छ।
मन्त्रालयले वाइडबडी विमान खरिदको अनुसन्धानका लागि गठन गरेको समितिमाथि समेत समितिले प्रश्न उठाएको छ। वाइडबडी जहाज खरिद प्रकरणमा मन्त्रालयले निगमकै कर्मचारीहरूलाई छानबिनको जिम्मेवारी दिएको भन्दै समितिले निष्पक्ष छानबिनको आधार मन्त्रालयलाई माग गरेको छ। निगमले जारी गरेको श्वेतपत्र र आर्थिक सङ्कटबारे समेत मन्त्रालयको धारणा माग गरिएको छ। यता पर्यटन मन्त्री रविन्द्र अधिकारीले भने वाइडबडी खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे आफू गम्भीर भएको र दोषीलाई सरकारले कारवाही गरी छाड्ने प्रतिबद्धता जनाउनुभयो।
यसको खरिद प्रक्रियाको बारेमा वास्तवमा भन्ने भने एउटा कुरा के हुन्छ भने हामीले खरिद नगरी नहुने छैन, खरिद ठिक तरिकाले गर्नु पर्यो, पारदर्शी तरिकाले गर्नु पर्यो र दुनियाँले पत्याउने गरी चाहिँ गर्नु पर्यो। हामी यस कुरामा आगामी दिनका लागि अझ धेरै सचेत छौँ र यस प्रक्रियामा भएको कुराहरूलाई पनि वास्तविक रूपमा बाहिर आउने नै छ र कतिपय अफवाह छ भने पनि त्यो जाने नै छ।
अधिकांश सांसदहरूले वाइडबडी खरिद प्रकरणमा महालेखा परीक्षकले देखाएको बेरुजुप्रति मन्त्रालय गम्भीर नभएको उल्लेख गर्दै यस प्रकरणमा मन्त्रालय र निगमको मिलेमतो देखिएको आरोप समेत लगाएका छन्। क्यामेरामा विष्णु थापाका साथ सरस्वती तामाङ, काठमाडौँ।
स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली सांगीतिक क्षेत्रमा अतुलनीय योगदान दिनुभएका स्वर सम्राट नारायण गोपालको स्मृतिमा काठमाडौँ लगायत देशभरि विभिन्न कार्यक्रम आयोजना गरियो। यसै अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मुलुकको विभिन्न क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका वरिष्ठ संगीतकार कर्म योन्जन, वरिष्ठ अभिनेता निर शाह, गीतकार दिनेश अधिकारी, राजेन्द्र रिजाल, वरिष्ठ चिकित्सक डाक्टर दीर्घ सीमा बम र अर्थशास्त्री विश्वम्भर प्याकुरेललाई नारायण गोपाल स्मृति सम्मान प्रदान गरिएको छ। नारायण गोपाल संगीत कोषले समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित 6 जनालाई सम्मान प्रदान गरेको हो। कार्यक्रममा वरिष्ठ अभिनेता निर शाहले स्वर सम्राट नारायण गोपाल मुलुकको सांगीतिक क्षेत्रको गम्भीर अध्येता भएको बताउनुभयो।
नारायण गोपालजी एउटा गायक मात्रै पनि होइन, एउटा सङ्गीतकार मात्रै पनि होइन, सङ्गीतको साह्रै ठुलो अध्येता पनि हुनुहुन्थ्यो उहाँ। त्यसकारण यदि आजको पुस्ताले नारायण गोपालजीप्रति साँच्चीकै श्रद्धाञ्जली अभिव्यक्त गर्ने हो भनेदेखि जुन चाहिँ कर्ममा उहाँहरू संलग्न हुनुहुन्छ त्यो कर्मका विषयमा चाहिँ बढी अध्ययनशील रहनु नारायण गोपालजीप्रति चाहिँ साँचो अर्थमा श्रद्धाञ्जली हुन्छ होला जस्तो मलाई लाग्छ।
वरिष्ठ साहित्यकार एवं कोषकी अध्यक्ष उषा शेरचनले नारायण गोपाल हर क्षणमा सम्झना लायक व्यक्तित्व भएको स्मरण गराउनुभयो। अध्यक्ष शेरचनले नारायण गोपालका गीतले पीडामा पनि हरेकलाई हँसाउने गरेको पनि उल्लेख गर्नुभयो।
उहाँको गीतहरू सुन्दाखेरि तपाईँ जस्तो सुकै मुडमा होस्, चाहे तपाईँ खुसीमा होस्, तपाईँ पीडामा होस्, जुनसुकै बेलामा पनि सुन्दा त्यो गीतले एउटा यस्तो आनन्द दिन्छ हैन। नारायण गोपाल दाई, गोपाल योन्जन दाईहरू जस्ता व्यक्तित्वहरू जुन सङ्गीतलाई एउटा स्वर्णकालीन अवस्थामा पुर्याउने दाजुहरूलाई 365 दिनै सम्झनु पर्ने हो।
यसैबीच सांस्कृतिक संस्थानले पनि स्वर सम्राट नारायण गोपालकै सम्झनामा नारायण गोपाल स्मृति सभाको आयोजना गरेको छ। जमलस्थित राष्ट्रिय नाचघरमा भएको कार्यक्रममा पनि संगीतकर्मीहरूले नारायण गोपालको सम्झनामा गीतहरू प्रस्तुत गरेका थिए। विक्रम सम्वत 1996 साल असोज 18 गते अर्थात् आजकै दिन काठमाडौँमा जन्मिएका नारायण गोपालले गाउनुभएको एउटा मान्छेको मायाले कति, म त लाली गुराँस भएछु, मोहनी लाग्ला है जस्ता सयौं गीत सर्वाधिक रुचाइएका छन्। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले नेपाली विद्यालयमा पनि चिनिया भाषा अध्ययन गराउने सरकारको योजना रहेको बताउनु भएको छ। चिनिया राजदूतावासले आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री पोखरेलले नेपाली विद्यार्थीलाई चिनिया संस्कृतिको बारेमा जानकारी गराउन विद्यालय तहमा पनि चिनिया भाषाको अध्ययन गराउने बताउनु भएको हो।
चीनबाट आएर कन्फ्युसियस सेन्टरहरू मार्फतबाट चिनिया भाषा यहाँहरूले सिकाइराख्नु भएको छ। थुप्रै भोलिन्टियरले यहाँ सेवा गरिराख्नु छ, काम गर्नुभएको छ। सँगै अब हामीले हाम्रो विद्यालय शिक्षामै चिनिया भाषा पढाउने पनि निर्णय गरेका छौँ।
मन्त्री पोखरेलले चीनमा हासिल गरेको ज्ञानलाई नेपालमा सदुपयोग गर्न आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा चीनमा अध्ययन गरेर फर्किएका विशेषज्ञ लगायतका करिब 500 भन्दा बढी विद्यार्थी सहभागी थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संरचना समेत निर्माण नभएकाले ठूला विकास आयोजनाको काम तत्काल प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न नसकिएको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले कर्मचारी समायोजन क्षमता विकास हुने बित्तिकै सरकारले ठूला विकास आयोजनाको काम पनि प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्दै लैजाने बताउनुभयो। आज संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री खतिवड़ाले संवैधानिक व्यवस्था अनुसार सेवा प्रवाहको काममा प्रतिकूल असर पर्न नदिन पनि सरकारले प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनको कामलाई क्रमिक रूपमा हस्तान्तरण गर्दै लैजाने व्यवस्था गर्नु परेको बताउनुभयो।
तल संरचना बनिन सकेको, क्षमता विकास हुँदै गरेको हुनाले तत्कालको लागि सङ्घमा राखेर कार्यान्वयन गरौँ, सेवा प्रवाहलाई प्रतिकूल असर नपारौँ भन्ने हिसाबले सङ्घमा राखिएका कार्यक्रमहरू म मान्य सदस्यज्यूहरूलाई के आश्वस्त दिलाउन चाहन्छु, आगामी समयहरूमा क्रमशः यिनीहरू हस्तान्तरण हुँदै जान्छन्। दिनेले मात्रै दिएर पनि हुँदो रहेछ, लिने पनि तयार हुनुपर्दो रहेछ र लिने तयार हुँदाखेरि दिनेले दिएन भने पनि फेरि समस्या आउँदछ। यो दुइटै पक्षको कुरा यहाँ आएका छन्।
अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षभित्र संविधानले व्यवस्था गरे अनुसारका सबै वित्तीय स्रोत प्रदेश र स्थानीय तहमा हस्तान्तरण भइसक्ने दावी पनि गर्नुभयो। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। जावलाखेल युथ क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लबले आफ्नो अपराजित यात्रालाई कायम राख्न सफल भएको छ। यो सँगै मनाङले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार छैटौं जित हासिल गरेको छ।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब विजयी भएको छ। बुधबार भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएर मनाङले आफ्नो अपराजित यात्रा कायम राखेको हो। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा मनाङलाई जित दिलाउन अञ्जन विष्टले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पाएको पेनाल्टीमा गोल गर्दै अञ्जनले मनाङलाई 3 अङ्क दिलाएका हुन्। खेलको 62औं मिनेटमा मनाङका अडेलाजालाई जावलाखेलका खेलाडीले लडाएपछि पाएको पेनाल्टीमा अञ्जनले गोल गरेका हुन्। खेलको अन्तिम समयमा जावलाखेल बराबरी गर्नबाट चुकेको थियो। जावलाखेलको फ्रीकिक प्रहार पोस्टमा लागेर फर्किएको थियो। त्यसअघि पहिलो हाफमा मनाङले बल पोजिसनमा पकड जमाए पनि जावलाखेल विरुद्ध गोल गर्न सकेको थिएन। जावलाखेलका गोलकिपर टेकेन्द्र थापाले उच्च प्रदर्शन गरेपछि मनाङ गोल गर्न असफल भएको हो। पहिलो हाफको छैठौं मिनेटमा मनाङका अञ्जन विष्टले प्रहार गरेको बल थापाले मुस्किलले बचाएका थिए। यस्तै खेलको 15औं मिनेटमा कप्तान विशाल राईले हानेको फ्रीकिक पोलमा लागेर फर्किएको थियो। खेलमा Anjan man of the match चुनिए। जितसँगै मनाङको 6 खेलबाट 18 अङ्क भएको छ। मनाङ लिगमा 100% जित निकाल्ने एक्लो टोली हो। मनाङले दोस्रो स्थानको सङ्कटा विरुद्ध 3 अङ्कको अग्रता बनाएको छ। पराजित जावलाखेल 4 अङ्क जोडेर 11औं स्थानमा छ।
हेटौँडा भेटरान्सको आयोजनामा सुरु भएको राष्ट्रिय भेटरान्स 8 ए साइड फुटबल प्रतियोगितामा एबीसी पोखराले विजयी सुरुवात गरेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 को सह आयोजनामा बुधबारबाट चौघडा स्थित वंशगोपाल माविको खेल मैदानमा भएको उद्घाटन खेलमा सीएफटी चौघडालाई 2-0 गोल अन्तरले पराजित गर्दै एबीसी पोखराले विजयी सुरुवात गरेको हो। प्रतियोगितामा एबीसीको तर्फबाट खेलको 10औं मिनेटमा सञ्जय गुरुङले पहिलो गोल गरेका थिए भने हरि तामाङले खेलको अन्तिम मिनेटमा दोस्रो गोल गरेका थिए। खेलको प्लेयर अफ the match एबीसीका मानखाजी गुरुङ घोषित भएका छन्। मङ्सिर 22 गतेसम्म चल्ने प्रतियोगितामा देशभरका 14 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ र उपविजेताले नगद 50 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
पार्टी मुख्यालय सानेपामा चलिरहेको नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा पार्टीको नयाँ आर्थिक नीतिको मस्यौदा पेश भएको छ। पार्टीका सहमहामन्त्री एवं प्रस्ताव समितिका संयोजक प्रकाश शरण महतको संयोजकत्वमा रहेको समितिले आर्थिक प्रतिवेदनको मस्यौदा केन्द्रीय कार्य समितिमा प्रस्तुत गरेको हो। मस्यौदामा कंग्रेसले उच्च उत्पादकत्वमा आधारित दिगो र फराकिलो आर्थिक वृद्धि, समतामूलक लोक कल्याणकारी राज्य, रोजगारमुखी युवा केन्द्रित उद्यमशीलता, सार्थक वित्तीय संघीयता र सदाचारयुक्त आर्थिक सुशासनलाई प्रमुख प्राथमिकतामा राखेको छ। संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस गरेका 4 देशका राजदूतको सुनवाई मङ्सिर 23 गते आइतबार गर्ने भएको छ। समितिको बैठकले शुक्रबार उजुरीकर्तासँग र पूर्व राजदूतहरूसँगको योग्यता र क्षमताका सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको छ। एकजना उजुरीकर्ताको उजुरी समितिमा परेकोले शुक्रबार नै उजुरीका सम्बन्धमा पनि छलफल गर्न लागेको समितिले जनाएको हो। नेपाली साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान दिनुभएका स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नारायण गोपालको स्मृतिमा काठमाडौँ लगायत देशभरका विभिन्न ठाउँहरूमा कार्यक्रम आयोजना गरियो। यसै अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मुलुकको विभिन्न क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका वरिष्ठ सङ्गीतकार कर्म योन्जन, वरिष्ठ अभिनेता निर शाह, गीतकार दिनेश अधिकारी, राजेन्द्र रिजाल, वरिष्ठ चिकित्सक डाक्टर दीर्घसिंह बम र अर्थशास्त्री विश्वम्बर प्याकुरेललाई नारायण गोपाल स्मृति सम्मान प्रदान गरिएको छ। मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार छैठौं जित हासिल गरेको छ। आज भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएर मनाङले अपराजित यात्रा कायम राखेको हो। खेलमा Anjan Bista man of the match चुनिए। जितसँगै मनाङको 6 खेलबाट 18 अङ्क भएको छ। मनाङ लिगमा 100% जित निकाल्ने एक्लो टोली हो। मनाङले दोस्रो स्थानको सङ्कटाभन्दा 3 अङ्कले अग्रता बनाएको छ। पराजित भएको जावलाखेल 4 अङ्क जोडेर 11औं स्थानमा छ। दक्षिण कोरिया र उत्तर कोरियाको संयुक्त रूपमा सडक निरीक्षण गर्ने समय तय गर्न वार्ता हुने भएको छ। कोरियाली प्रायद्वीपको सीमा क्षेत्रमा सडक निरीक्षणका लागि दुई कोरियाबीच समय तालिका तय गर्न वार्ता हुने दक्षिण कोरियाको एकीकरण मन्त्रालयले जनाएको छ। उत्तर कोरियाको सीमा सहर कायसोङमा संयुक्त रूपमा सडक निरीक्षण गर्नका लागि समय तालिका बनाउन लागि जनाइएको छ। गत अगस्तमा उत्तर कोरियाको राजधानी सहर प्योङयाङमा भएको वार्तामा दुवै कोरिया यस विषयमा सहमत भएका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।